हेलो साथीहरू नमस्ते। हजुरको क्लास युट्युब च्यानलमा हजुरहरू सबैलाई स्वागत छ। आज पनि उपस्थिति भएको छु तपाईहरुकै लेखक तथा प्रशिक्षक रेशम कुमार विशी। आज मैले अर्को टपिक लिएर आएको छु तपाईलाई यो विश्वको भुगोल सम्बन्धी, जस अन्तर्गतको चाहिँ मैले अक्षांश र देशान्तरको बारेमा तपाईलाई जानकारी दिन्छु। अक्षांश र देशान्तरको है त। अब त्यो अक्षांश र देशान्तरको बारेमा बुझ्नका लागि हामीले के गरौँ भने पहिला एउटा यो मानेको एउटा विश्वको चित्र बनाउन, यो गोलो बनाएँ मैले है त। यो मानिलिउँ कि यो चाहिँ तपाईलाई पृथ्वीको चित्र बनाउँदैछु। अब यो पृथ्वीमा हाम्रा काल्पनिक रेखा रहेका छन्, एउटा देशान्तर र एउटा चाहिँ अक्षांश भनेर दुईवटा काल्पनिक रेखाहरू खिचिएको छ। त्यो काल्पनिक रेखा भनेका त्यो हामीले कुनै आँखाले देखिने गरी खिचेका होइनन्, हामीले मानेको हो। त्यस्ता रेखाहरू छन्, ती रेखाको उपयोगिता रहेको छ। एउटा चाहिँ दूरी निकाल्ने, अर्को समय पत्ता लगाउनका लागि यी रेखाहरू हामीले प्रयोग गर्ने गर्छौँ। त्यसो भए ती रेखाहरू कहाँ कस्ता कस्तो अवस्थामा रहेका छन्, हाम्रो देश कहाँ छ त पृथ्वीमा हेर्दाखेरि भन्ने सबै कुराहरू हामी यही चित्रबाट चाहिँ हामी देखाउन गएका छौँ। अब हेर्नुहोस् त, मैले यहाँ चाहिँ तपाईलाई यो एउटा पृथ्वी बनाउनुहोस् मानेको उदाहरण हो। यो पृथ्वी त एउटा भकुण्डो जस्तो छ भनेर हामीले पढेका थियौँ नि। यहाँ मैले 3 डायगोनल नदेखाउन सकेँ नि, 2 डायगोनल्समा देखाएँ तपाईलाई। अब हेर्नुहोस् है, यसरी बिचबाट एउटा रेखाले काट्नुहोस्। यो बीचबाट रेखाले जुन काट्छ नि, पृथ्वी पूर्ण वृत्ताकार पृथ्वीलाई एउटा सिधा रेखाले काट्नुहुन्छ। बीचबाट जुन रेखा चाहिँ बीचबाट यसरी काटेको हुन्छ त्यो रेखालाई के भनिन्छ? हो, यो एउटा काल्पनिक रेखा हो, 0 डिग्री अक्षांश है, 0 डिग्री अक्षांश। अनि मैले यहाँ ठाडो नि काटेँ, हेर्नु यसरी बीचबाट दुईटा रेखाहरू काटेँ। यो जहिले पनि अक्षांशहरू पूर्व पश्चिम है, यो यान हो, यो एस हो, यो डब्लु वेस्ट, यो इस्ट, यसरी चारवटा दिशालाई हेर्दा पूर्व र पश्चिममा खिचिने रेखालाई, काल्पनिक रेखालाई अक्षांश भनिन्छ भने उत्तर र दक्षिणमा खिचिने काल्पनिक रेखालाई देशान्तर रेखा भनेर भनिन्छ। अब हेर्नुहोस् है, यो देशान्तर रेखा हो, जो एउटा सेन्टरबाट बीचबाट खिचेको रेखा हुन्छ त्यसलाई के भनिन्छ? 0 डिग्री देशान्तर रेखा भनेर भनिन्छ, देशान्तर रेखा भनेर भनिन्छ। मैले यहाँ दुईटा कुरा भने, यो पूर्व सरी यो पश्चिम पूर्व, पश्चिम पूर्व अथवा पूर्व पश्चिम खिचिएका काल्पनिक रेखा, पृथ्वीमा पूर्व पश्चिम खिचिएका काल्पनिक रेखाहरूलाई अक्षांश भनिन्छ। त्यही भएर यो जुन सेन्टरबाट खिचिएको रेखा छ, जुन पृथ्वीको चाहिँ बीचबाट खिचिएको रेखा छ, त्यो रेखा भनेको 0 डिग्री अक्षांश रेखा हुन्छ। जुन सेन्टरबाट खिचिएको हुन्छ त्यो डिग्री के अरे उत्तर र दक्षिणमा खिचिएको 0 डिग्रीको रेखालाई के भनिन्छ? यो 0 डिग्री देशान्तर रेखा हो। अब यसपछि अक्षांश रेखालाई अर्को नामले पनि चिनिन्छ। 0 डिग्री अक्षांश रेखालाई के भनिन्छ भन्यो भने भूमध्य रेखा यसलाई भनिन्छ, भूमध्य रेखा भनेर पनि चिनिन्छ। हेर्नुहोस् है, भूमध्य रेखा भनेको पृथ्वीमा भूमध्य रेखा भनेको 0 डिग्री अक्षांश रेखालाई भूमध्य रेखा भनेर पनि चिनिन्छ। अनि यो 0 डिग्री देशान्तर रेखालाई के भनिन्छ भन्यो भने प्रधान मध्याह्न रेखा भनेर चिनिन्छ, प्रधान मध्याह्न रेखा भनेर चिनिन्छ। हेर्नुहोस् यहाँ दुईटा कुरा भने, 0 डिग्री अक्षांश रेखालाई के भनिन्छ भन्यो भने प्रधान मध्याह्न रेखा, 0 डिग्री अक्षांश रेखालाई के भनिन्छ भन्यो भने भूमध्य रेखा भनेर भनिन्छ है। अब यसपछि म तपाईलाई यहाँ रेखा कोर्दैछु। यो 0 डिग्रीको अक्षांश रेखा हो भने योदेखि माथितिर जति जति माथितिर बढ्दै जान्छ यहाँ चाहिँ यस्ता खालका 90 वटा, अनि योदेखि तल पनि योसँग चाहिँ समानान्तर हुने गरेर यता पनि 90 वटा रेखाहरू खिचिएको हुन्छ है। यसरी चाहिँ माथितिर पनि 90 वटा, तल पनि 90 वटा खिचिएको हुन्छ। ती रेखा अक्षांश रेखाहरू हुन्। त्यस्ता अक्षांश रेखाहरू चाहिँ यो पृथ्वीमा कति हुन्छन् भन्यो भने जम्मा 180 वटा, यता पनि 90, यता पनि 90 वटा हुन्छन्। त्यही भएर 90 दुना 180 वटा खिचिएको हुन्छ। अब यहाँनिर हेर्नु, यो 0 डिग्री अक्षांश रेखादेखि यहाँ एउटा चाहिँ यसरी पृथ्वीको कुनै ठाउँमा 23.5 डिग्रीको रेखा खिचिएको हुन्छ, 23.5 डिग्रीको है, यो 23.5 डिग्रीको रेखा हो, 23.5 डिग्रीको अक्षांश रेखा।
23.5 डिग्रीको उत्तरी अक्षांश रेखा है, यसलाई उत्तरी अक्षांश रेखा भनेर भनिन्छ। 23.5 डिग्रीको उत्तरी अक्षांश रेखालाई के भनिन्छ भन्यो भने यो कर्कट रेखा हो। यसलाई कर्कट रेखा भनेर पनि चिनिन्छ, कर्कट रेखा भनिन्छ। यी रेखालाई कर्कट रेखा भनिन्छ है त, यो कर्कट रेखा। अब यसपछि यो जतिको डिस्टेन्समा चाहिँ यहाँदेखि यहाँसम्मको जति डिस्टेन्समा खिचिन्छ त्यतिकै तल पनि खिचिएको हुन्छ। हेर्नु त, यहाँ पनि एउटा रेखा खिचिएको हुन्छ। त्यसो भए यो रेखालाई के भनिन्छ भन्यो भने यो 23.5 डिग्रीको यो दक्षिणी अक्षांश रेखा हो, अक्षांश रेखा हो। यो रेखालाई चाहिँ के भनिन्छ भन्यो भने मकर रेखा भनेर भनिन्छ है। यो रेखालाई के भनेर चिनिन्छ भन्यो भने मकर रेखा भनेर चिनिन्छ। अब साथीहरू यही 0 डिग्रीबाट फेरि माथि एउटा 66.5 डिग्री हुन्छ। यहाँ फेरि अर्को रेखा खिचिएको हुन्छ, 66.5 डिग्रीको रेखा खिचिएको हुन्छ। यो 66.5 डिग्रीको उत्तरी अक्षांश रेखा हो। 66.5 डिग्रीको उत्तरी अक्षांश रेखालाई के भनिन्छ भन्यो भने सुमेरु वृत्त भनिन्छ। यसलाई सुमेरु वृत्त भनिन्छ है। अब माथि जतिमै खिचिया हुन्छ तल पनि त्यति नै खिचिया हुन्छ। फेरि यहाँ पनि 66.6 डिग्रीको दक्षिणी अक्षांश रेखा हुन्छ। यो रेखालाई के भनिन्छ भने कुमेरु वृत्त अथवा कुमेरु रेखा भनेर चिनिन्छ। ल, मैले यहाँ अक्षांश रेखाको बारेमा भने। अब हेर्नुहोस् है, यो 0 डिग्रीको अक्षांश रेखा, यसलाई के भनिन्छ भने भूमध्य रेखा भनेर भनिन्छ। यो प्रत्येक चाहिँ सोध्न सक्छ तपाईँलाई, त्यही भएर मैले यहाँ टिपेको छु। 0 डिग्रीको अक्षांश रेखालाई भूमध्य रेखा भनिन्छ। 0 डिग्री अक्षांश रेखादेखि तलतिर खिचिने रेखाहरू दक्षिणी रेखा हुन्, माथितिर खिचिने रेखाहरू उत्तरी। 23.5 डिग्रीको उत्तरी अक्षांश रेखालाई के भनिन्छ भने कर्कट रेखा। अनि यतिमै चाहिँ डिस्टेन्समा फेरि तल पनि खिचेको हुन्छ। 23.5 डिग्रीको दक्षिणी अक्षांश रेखालाई के भनिन्छ भने मकर रेखा। उत्तर र दक्षिणले मात्रै फेरि झुक्क्याउला नि, त्यो ख्याल गर्नु होला। दक्षिणी रेखा मकर रेखा हो, उत्तरी रेखा के हो? कर्कट रेखा हो। त्यही 66.5 डिग्रीको उत्तरी अक्षांश रेखालाई के भनिन्छ फेरि? सुमेरु भनिन्छ भने 66.5 डिग्रीको चाहिँ अक्षांश रेखालाई कुमेरु, दक्षिणी रेखालाई के भनिन्छ? दक्षिणी अक्षांश रेखालाई कुमेरु रेखा भनेर अथवा कुमेरु वृत्त भनेर चिनिन्छ। अब मैले चाहिँ यी रेखाहरूको बारेमा यसरी जानकारी गराएँ, कति डिग्रीको लागि के भनिन्छ भन्ने कुरा जान्नु होला। यो सोध्ने गरेको छ एक्जाममा, फेरि सोधिदिन सक्छ। अब हेर्नु त साथीहरू एकछिन, यो अक्षांश 0 डिग्री रेखा, यी पृथ्वी त यसरी गोलो छ, जब जब उत्तरतिर अथवा दक्षिणतिर 0 डिग्री रेखादेखि जब जब उत्तरतिर जान्छ या त जब जब तलतिर जान्छ नि, तब तब के हुँदै जान्छन् रेखाहरू त यी कम हुँदै जान्छन्, रेखाहरू त कम हुँदै जान्छन्। अब हेर्नुहोस् त, यहाँ रेखाहरू एकदम छोटा छोटा हुँदै गएका छन्, तलतिर पनि रेखाहरू छोटा छोटा हुँदै गएका छन्। यसले गर्दा सबैभन्दा लामो अक्षांश रेखा कुन हो भन्यो भने तपाईँहरूको यही भूमध्य रेखा अथवा यहाँ 0 डिग्री रेखालाई सबैभन्दा लामो अक्षांश रेखा भनेर चिनिन्छ। सबैभन्दा लामो अक्षांश रेखा कुन हो भन्यो भने यो नै हो, सबैभन्दा लामो अक्षांश रेखा है त। सबैभन्दा लामो अक्षांश रेखा कुन हो भने 0 डिग्री अक्षांश रेखा अथवा भूमध्य रेखा पृथ्वीको सबैभन्दा लामो काल्पनिक अक्षांश रेखा हो। त्यो 0 डिग्रीको चाहिँ अक्षांश रेखा सबैभन्दा लामो हुन्छ। अर्को कुरा मैले तपाईलाई जानकारी गराएँ, अक्षांश यो 0 डिग्री अक्षांश रेखा अथवा भूमध्य रेखामा जहिले पनि सूर्य के हुन्छ भने सिधा पर्छ है त। सूर्य जहिले पनि यो रेखामा सिधा पर्छ। कस्तो पर्छ भनेर सोध्यो भने सिधा पर्छ। 0 डिग्री अक्षांश रेखामा जहिले पनि सूर्य सिधा पर्छ भने अब हेर्नुहोस्, सबैभन्दा ताप, त्यही भएर तापक्रम बढी हुन्छ यहाँ। पृथ्वीको कुन ठाउँमा चाहिँ सबैभन्दा बढी तापक्रम हुन्छ भने ध्रुवमा कि यो चाहिँ कुनै ध्रुवमा हुँदैन, यो सबैभन्दा बढी तापक्रम त्यही भएर कहाँ हुन्छ? भूमध्य रेखामा बढी तातो हुन्छ पृथ्वी। अनि यसमा चाहिँ किनभने पृथ्वी सूर्य यो भूमध्य रेखामा सिधा पर्ने भएकोले पृथ्वीमा सबैभन्दा बढी तापक्रम हुने भनेको कहाँ हो? भूमध्य रेखामा बढी तापक्रम हुन्छ अथवा 0 डिग्री अक्षांश रेखामा सबैभन्दा बढी तापक्रम हुन्छ। मैले यो तपाईलाई यहाँ चाहिँ यसरी देखाएँ। अब साथीहरू हेर्नुहोस् है, अक्षांश रेखा र यसको बारेमा यहाँ मैले केही तपाईलाई सजिलो होला बुझ्न भनेर यहाँ फरक लेखेँ। जस्तो अक्षांश भने यहाँ देशान्तर लेख्नुहोस्, देशान्तर।
ल यसैमा मैले हटाएँ है त। हेर्नुहोस् त, यो अक्षांश रेखा र देशान्तर रेखामा धेरै झुक्किन्छ फेरि एक्जाममा, परीक्षा, यो परीक्षामा चाहिँ धेरै साथीहरू चाहिँ यहाँ झुक्किने गर्नुभएको हुन्छ, त्यही भएर मैले ट्याक्कै फरक बनाएर यही कुरालाई दोहोऱ्याएर लेख्छु। हेर्नुहोस् है, अब यहाँ तपाईँलाई भन्छ सबैभन्दा लामो अक्षांश रेखा कुन हो भन्यो भने 0 डिग्री अक्षांश रेखा रहेछ अथवा भूमध्य रेखा रहेछ, अक्षांश रेखा। अनि सबैभन्दा लामो देशान्तर रेखा पनि कुन हो भन्यो भने 0 डिग्री देशान्तर अथवा प्रधान मध्याह्न रेखा नै हो, देशान्तर है, देशान्तर रेखा हो। अब यसपछि अर्को हेर्नुहोस् त, त्यसपछि यहाँ के भन्छ भने अक्षांश रेखाहरू तपाईलाई यहाँ देखाउँदाखेरि त सिधा देखिएको छ है त, एउटै रेखा जस्तो देखिएको छ, तर यिनीहरू के हुन्छन् भने अक्षांश रेखाहरू तपाईहरुको चाहिँ कस्तो हुन्छ भनेर सोध्यो भने तपाईले एउटा मान्नुहोस् कि सुन्तला लिनुहोस् है त, सुन्तलालाई लिनुहोस्, यसरी चाहिँ तपाईले त्यो सुन्तलालाई यसरी फेसा पार्नुहोस् त, सिधा सिधा चप गरेर काट्नुहोस्, अथवा कागतीलाई लिनुहोस्, कागती यसरी बिचबाट काट्दै जानुहुन्छ नि, हो त्यो बिचबाट काटेकै भनेको चाहिँ सबैभन्दा लामो घेरा बन्छ, हो त्यो त्यस्ता खालका त्यो रेखा बनेको हो। त्यही भएर पृथ्वीमा चाहिँ अक्षांश रेखाहरू कस्ता हुन्छन् भन्यो भने जसरी तपाईले एउटा सुन्तलालाई काटेको सम्झिनुहोस् अथवा चाहिँ तपाईले चाहिँ त्यो कागती काट्दाखेरि त्यो जो बन्छ नि त्यो चप गरेको हो, त्यो भाग भनेको त्यो गोलो घेरा बन्छ, हो त्यस्तै खालका रेखाहरू हुन्छन्। त्यही भएर अक्षांश रेखाहरू पृथ्वीमा कस्ता हुन्छन् भन्यो भने मैले यहाँ देखाउन नसके हो। अनि तिनी रेखाहरू त कस्ता हुन्छन् भन्यो भने पूर्ण वृत्ताकार हुन्छन् यिनीहरू है त, पूर्ण वृत्ताकार हुन्छन्, वृत्ताकार हुन्छन्। यस्ता अक्षांश रेखाहरू पूर्ण वृत्ताकार रूपमा खिचेका हुन्छन्। जस्तै तपाईले सुन्तलालाई काटेर कस्ता भागहरू गोलो निस्किन्छ त, हो त्यही भाग भनेको हो है त। अब त्यसरी छन्। अर्को अक्षांश रेखाहरू कस्ता हुन्छन् भन्यो भने हेर्नुहोस् है, अक्षांश रेखाहरू त यसरी खिचिएका हुन्छन्, फेरि यहाँ चाहिँ यसरी खिचिएका हुन्छन्, यो पूर्व पश्चिम रूपमा खिचिएका रेखाहरू हुन्, हो यस्तो हुन्छन्। अब अक्षांश रेखाहरू पूर्ण रूपमा चाहिँ वृत्ताकार हुन्छन्, तर देशान्तर रेखाहरू चाहिँ के हुन्छन् भने अर्धवृत्ताकार हुन्छन्, अर्धवृत्ताकार हुन्छन्। है यो नझुक्किनु होला फेरि, कुन वृत्ताकार कुन अर्धवृत्ताकार भन्ने हुन्छ। अर्धवृत्ताकार भनेको देशान्तर रेखा अर्धवृत्ताकार हुन्छन्, अक्षांश रेखा पूर्ण वृत्ताकार हुन्छन्। अनि त्यसपछि अक्षांश रेखाहरू पृथ्वीमा कतिवटा छन् भन्यो भने हेर्नुहोस् है, यो 90 प्लस 90 वटा हुन्छन् बराबर 180। उत्तरमा 90 दक्षिणमा 90 गरेर कति 180 वटा हुन्छन्। अब हेर्नुहोस् त साथीहरू, अर्धवृत्ताकार पूर्ण वृत्ताकार हुँदाखेरि त्यही पृथ्वीमा खिचिने रेखाहरू कतिवटा हुँदो रहेछन्? 180 वटा। त्यसो भए त्यही देशान्तर रेखाहरू त सरी पूर्ण वृत्ताकार हुँदा 180 भए, अब यिनीहरू त कस्ता हुन्? अर्धवृत्ताकार हुन्। त्यसो भए त्यसको डबल हुन्छन् यिनीहरू। अब देशान्तर रेखाहरू कतिवटा हुन्छन् भन्यो भने 180 प्लस 180 बराबर कति? 360 वटा हुन्छन्। बुझ्नु भएको छ नि कुरा? हेर्नुहोस्, यी 180 प्लस 180 अर्धवृत्ताकारहरू त त्योभन्दा पूर्ण वृत्ताकारभन्दा बढी हुन्छन्, यिनीहरूको ट्याक्कै डबल हुन्छ, किनभने रेखाहरू त तिनै हुन् तर यिनीहरू पूर्ण वृत्ताकार हुन्छन् भने यहाँ त कस्तो हुने भयो भने एउटा सुन्तला चाहिँ यस्तो भयो भने यो रेखा एकतिर भयो, त्यसको पछाडिको रेखा अर्को गनिन्छ के, यतापट्टिको रेखा एकतिर अर्कोपट्टिको रेखा अर्कोतिर गनिन्छ। हो यसरी गन्दाखेरि के हुन्छ भने 180 चाहिँ पूर्वतिर 180 पश्चिमतिर गरेर जम्मा कति 360 वटा यो देशान्तर रेखाहरू हुने गर्छन्। अनि त्यसै गरेर हेर्नुहोस् है, यो एक एक डिग्रीमा खिचिएका हुन्छन्, एक एक डिग्रीको फरकमा यी रेखाहरू खिचिएका हुन्छन्। यिनी पनि त्यही हो है, यी रेखाहरू पनि कसरी खिचिएको हुन्छ भने एक एक डिग्रीको फरकमा खिचिएका हुन्छन्। यो दुवै त्यही हो। अक्षांश रेखा आउनु एक एक प्रत्येक एक एक डिग्रीको फरकमा चाहिँ खिचेका हुन्छन् भने देशान्तर रेखाहरू पनि के हुन्छ, प्रत्येक एक एक डिग्रीको फरकमा खिचिएको हुन्छ। अर्को अब हामीले यो के हुन्छ भने हेर्नुहोस् है, यो दूरी निकाल्न प्रयोग गरिन्छ। अक्षांश रेखालाई के को लागि प्रयोग गरिन्छ भन्यो भने दूरी निकाल्न प्रयोग गरिन्छ, दूरी निकाल्न प्रयोग गरिन्छ भने देशान्तर रेखाको काम के हो भने समय मापन गर्ने काम है। समयको मापन गर्नका लागि देशान्तर रेखाहरू चाहिँ प्रयोग हुने गर्छ। हेर्नु त, अक्षांश रेखा दूरी निकाल्न, जस्तो कुन कहाँ अवस्थित छ, कस्तो अवस्थामा रहेको छ, कुन देश कति टाढा छ भनेर पत्ता लगाउने भनेको अक्षांश रेखालाई आधार मान्छौँ भने देशान्तर रेखालाई चाहिँ समयको मापन गर्नका लागि यसलाई हामीले आधार बनाउँछौँ। जस्तो हेर्नुहोस् है, नेपाल कति डिग्री अक्षांशमा अवस्थित छ भनेर हेर्नुहोस्, नेपाल कति डिग्री अक्षांशमा अवस्थित छ भन्यो भने हेर्नु त, तपाईँले पढ्नु भएको हो नि 26 डिग्री 22 मिनटदेखि 27 डिग्री सरी 30 डिग्री 27 मिनटसम्म हो नेपाल। हेर्नु त, अब यति यो हो, यो अक्षांशको काम के हो भने कहाँदेखि कहाँ कति छ भनेर पत्ता लगाउने हो। जस्तो यहाँ चाहिँ 23.5 डिग्री हो, यो भाग भनेको 23.5 डिग्री हो। नेपाल कहाँ छ भनेर पत्ता लगाउनलाई त 26.5, यो 26 डिग्री 22 मिनट हो। त 26 डिग्री 22 मिनट हो भने 26 डिग्री 22 मिनट हो भने 23 भन्दा माथि हुन्छ। नेपाल कहाँ छ भनेर हेर्नका लागि यहाँ रहेछ, हेर्नुहोस् यो ठाउँमा छ नेपाल है त। यसको आधारमा हामीले यो अक्षांशको आधारमा नेपालको अक्षांश भनेको 26 देखि 30 हो। 26 देखि 30 भनेको त यो 23.5 भन्दा माथि 66.5 डिग्री भन्दा तल हुन्छ। त्यही भएर नेपाल कहाँ छ? उत्तरी अक्षांशमा रहेको छ, यो रेखाभन्दा माथि हो, त्यही भएर नेपाल यहाँ छ है त। नेपालको अवस्थिति कहाँ छ भनेर पत्ता लगाउनलाई यही अक्षांशले हामीलाई दिने गर्दछ। अब नेपालको समय भनेपछि नेपालको यो 0 डिग्री, यो 0 डिग्री यो त ग्रिनविच समय मानिन्छ। अब देशान्तर रेखा भन्दा यता कति छ भनेर सोध्यो भने तपाईँको त नेपाल त 80 डिग्रीदेखि हो, 80 डिग्री 8 4 मिनटबाट हो होइन, 80 डिग्री 4 मिनट हो भने यता कतै हुनसक्छ है त, यता कतै हुनसक्छ। अब यसको काम के हो भने समय निकाल्न। जस्तो नेपालको त 86 डिग्री 17 मिनटबाट चाहिँ देशान्तर रेखाले चाहिँ आधार मानिन्छ 0 देखि 86 को। अब हामीले हिसाब के गर्छौँ भने यो समयदेखि यो समयको बिचको कति छ समय भनेर पत्ता लगाउनलाई यही 86 डिग्रीलाई आधार बनाएर नेपालको समय मापन गरेको हुन्छ है त। अन्तर्राष्ट्रिय समयभन्दा नेपालको समय कति छिटो छ अथवा ढिलो छ भनेर मापन गर्ने आधार भनेको यही यो देशान्तर नेपाल कुन देशान्तरमा छ भनेर पत्ता लगाउने काम है त। यो दुईटाको काम के हो भने अक्षांशको काम के हो भने दूरी निकाल्ने काम हो, देशान्तरको काम के हो भने समय मापन गर्नका लागि यो प्रयोग गरेको हुन्छ भनेर तपाईले चाहिँ यो थाहा पाउनु पर्यो। अब मैले यति कुराहरू तपाईलाई चाहिँ जानकारी दिएँ। जस्तो अर्को हेर्नुहोस् है, अब यसमा चाहिँ भन्न सक्छ 1 डिग्री अक्षांश रेखा बराबर कति दूरी हुन्छ भन्यो भने 111 किलोमिटर हुन्छ। 1 डिग्री बराबर, डिग्री त चाहियो कुन देश कति टाढा छ भनेर पत्ता लगाउनलाई 1 डिग्री बराबर कति हुन्छ भन्यो भने 111। प्रत्येक रेखाहरू हुन्छ नि, यो प्रत्येक रेखामा चाहिँ एक एक डिग्रीको फरक हुन्छ भने एउटा रेखादेखि अर्को रेखाको डिस्टेन्स भनेको कति रहेछ? 111 किलोमिटर हुँदो रहेछ। प्रत्येक यो अक्षांश रेखाको डिस्टेन्स भनेको कति? 111 हो। त्यसो भए देशान्तर रेखाको अब समय कति हो भने 1 डिग्री बराबर कति हुन्छ? 4 मिनट समय हुन्छ है त। 1 डिग्री बराबर 4 मिनट हुन्छ। त्यसो भए 86 डिग्री बराबर कति मिनट भनेर यहाँदेखि यहाँको समय त्यसरी पत्ता लाग्छ। भारत र नेपालको बिचको चाहिँ 15 मिनट समय फरक छ भने त्यही हो, यही अक्षांशले चाहिँ पत्ता लगाएको के हो। यसरी चाहिँ हामीले मापन गर्न सक्छौँ। 1 डिग्री बराबर 4 मिनट हुन्छ। त्यसो भए कति डिग्री बराबर 1 घन्टा हुन्छ भन्यो भने 15 डिग्री बराबर 1 घन्टा समय हुन्छ है त। 15 डिग्री बराबर 1 घन्टा समय हुन्छ। हो, यसरी चाहिँ हामीले यो समय मापन गर्न र यसलाई चाहिँ दूरी मापन गर्न हामीले यो प्रयोग गर्ने गर्छौँ। 1 डिग्री बराबर कति भन्यो भने 111 किलोमिटर अक्षांशमा, 1 डिग्री देशान्तर बराबर यो समय मापन गर्ने हो, 4 मिनट समय हुन्छ। यो 15 डिग्री बराबर 1 घन्टा हुन आउँछ है त। अब यो मैले तपाईलाई के भन्यो भने अक्षांश र देशान्तर बीचको चाहिँ फरक बनाएर मैले यसरी तपाईहरु पढ्नुहोला भनेर यो देखाएको। यसरी पढ्नु भने तपाईलाई चाहिँ स्मरण हुन्छ, त्यति बिर्सिँदैन भनेर ट्याक्क फरक बनाउने, ट्याक्क पारेर लेख्नुहोस् अनि सम्झिन तपाईलाई सजिलो हुन सक्छ है। यो कुरा गरेँ मैले अक्षांश र देशान्तरमा। अब म तपाईलाई अलिकति समयतिर गएँ, हेर्नुहोस् त। अब यो देशान्तर रेखाहरूलाई हेरौँ है। यो देशान्तर रेखाको मैले अक्षांश रेखाहरू त भनिसकेँ, अब देशान्तर रेखाहरूको बारेमा हेर्नुहोस् त। यो त 0 डिग्री अक्षांश रेखा हो, 0 डिग्री देशान्तर रेखा चाहिँ यो हो, सेन्टरबाट जाने 0 डिग्री देशान्तर रेखा हो भने अब यहाँ हेर्नुहोस् है, प्रत्येक एक एक डिग्रीको फरक हुँदै जाँदा यहाँ 180वटा रेखाहरू हुन्छन्, यहाँ पनि कतिवटा हुन्छन्? 180वटा रेखाहरू हुन्छन्। अब यहाँ हेर्नुहोस् है, ट्याक्कै के हुन्छ भने पृथ्वी त यसरी भेटारिएको छ, सुन्तला हेर्नु भने के हुन्छ, अगाडिको भाग र पछाडिको भाग त यस्तो हुन्छ नि त। यसो हुँदै जाँदाखेरि अब के हुन्छ भने यहाँ 0 डिग्रीदेखि 180 सम्म भनेको प्रत्येक डिग्रीको फरकमा एक एकवटा हुन्छन्, यसरी आउने हो। अनि यहाँ पनि यसरी आउँदाखेरि यो 0 डिग्री र यो 180 र यताको 180 पूर्व र पश्चिम के हुन्छ, यसरी खप्टिन्छ। हेर्नु त, यसरी खप्टिन्छ। अनि यसरी तपाईले विश्वको भूगोललाई पनि केलाएर हेर्नुभयो भने यताबाट प्रशान्त महासागर देखेको, फेरि यो प्रशान्त महासागर यहाँ आइपुगेको हुन्छ।
तपाईले त्यहाँ हेर्नुभयो भने म्यापमा पनि प्रशान्त महासागर एसियामा पनि फैलिएको हुन्छ, उता उत्तर अमेरिकामा पनि फैलिएको हुन्छ। किनभने यता पनि छ, यही चाहिँ के हुन्छ भने यता पनि छ, यता त छुट्टै यो भाग होइन यसरी भएको, यो त कस्तो हुन्छ यसरी खप्पिँदाखेरि के हुन्छ भने ट्याक्कै यसको पछाडि पर्न जान्छ के, यो भाग अगाडि हुन्छ अनि यसको पछाडि यसरी चाहिँ यो भाग जान खोज्छ। हो 180 यता पनि यता पनि 180 डिग्री रेखाहरू हुन्छन्। त्यही 180 डिग्री देशान्तर रेखालाई अन्तर्राष्ट्रिय तिथि रेखा भनेर भनिन्छ। जुन भाग खप्पिन्छ नि अब यो पछाडि जाने हो, त्यही 180 यो 0 डिग्री रेखाको ट्याक्कै पछाडि हुन्छ त्यो रेखा, यसैको ठिक विपरीत साइडमा हुन्छ, त्यसलाई 180 डिग्रीको रेखा भन्छ। त्यो 80 डिग्रीको रेखालाई के भनिन्छ भन्यो भने अन्तर्राष्ट्रिय तिथि रेखा भनेर भनिन्छ। अन्तर्राष्ट्रिय तिथि रेखा। अन्तर्राष्ट्रिय तिथि रेखा भनेको कुन हो अथवा 180 डिग्री रेखालाई के भनिन्छ भन्यो भने 180 डिग्री देशान्तर है त। यो अब म देशान्तरको कुरा गर्दैछु। 180 डिग्री देशान्तर रेखालाई अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ। अन्तर्राष्ट्रिय तिथि रेखा भनेको यो 0 डिग्रीको ट्याक्कै अपोजिट पछाडिपट्टि हुन्छ त्यो रेखा भनेको यसरी पृथ्वीको चाहिँ अगाडि यसरी पछाडि हुन्छ नि, त्यो भाग भनेको 180 डिग्री देशान्तर हो। 180 डिग्री रेखालाई चाहिँ देशान्तर रेखालाई अन्तर्राष्ट्रिय तिथि रेखा भनेर भनिन्छ। त्यसो भए अन्तर्राष्ट्रिय तिथि रेखाको काम के हो भने हेर्नुहोस् है, यसले के हुन्छ भने जस्तो दिन र रातको सुरुवात हुने भनेको 180 बाट नै हो। यो 180 डिग्रीदेखि हेर्नुहोस्, यो 180 डिग्री रेखादेखि पूर्वतिरको भाग र पश्चिमतिरको भागमा समयको फरक पर्छ है, समयको फरक पर्छ। जब 180 डिग्रीदेखि अर्कोतिर भयो भने दिन र रात सुरुवात हुने भने पनि यही 180 डिग्रीले गर्दा हो है। हो त्यही भएर हाम्रो यसको काम के हो भने 180 डिग्रीले चाहिँ दिन र रातको सुरुवात गराउने काम गर्छ, रातको सुरुवात र अन्त्य गर्ने काम गर्छ, रातको अन्त्य। जब 180 डिग्रीदेखि पूर्वको समय के हुन्छ भने छिटो हुन्छ। हेर्नुहोस् है, 180 डिग्रीदेखि पूर्वतिरको समय भनेको छिटो हुन्छ। जस्तो हामी पूर्वतिर छौँ हाम्रो समय छिटो हुन्छ भने पश्चिमतिरको समय के हुन्छ 12 घन्टा ढिलो हुन्छ, पूर्वको चाहिँ 12 घन्टा छिटो हुन्छ। यसैले गर्दा हुने हो। हेर्नुहोस्, दिन र रात छुट्याउने भनेको 180 ले हो। यो त 360 मा हो, पुरै घुम्न त 360 हो। 360 भइसकेपछि 180बाट ट्याक्कै आधा हुन्छ, 24 घन्टा हो नि त हाम्रो, हो 24 घन्टा मध्ये 180 मा त ट्याक्क आधा हुन्छ। 180बाट त्यो परिवर्तन गर्न बित्तिकै त्यसरी दिन भएको रात, रात भएको दिन सुरु हुन्छ। त्यही भएर त्यो 180 डिग्रीदेखि पूर्वतिरको समय 12 घन्टा छिटो। हेर्नुहोस् है, यता के हुन्छ भने 12 घन्टा छिटो हुन्छ यताको समय। जब यो 180 देखि पश्चिमतिर गयो त्यो के हुन्छ 12 घन्टा ढिलो हुन्छ, समयहरू ढिलो हुन्छ है। यसरी चाहिँ यो समयको मापन गरेको हुन्छ। अन्तर्राष्ट्रिय तिथि रेखाले के गर्छ भने दिन रातको सुरुवात बनाउने काम गर्छ। त्यो अन्तर्राष्ट्रिय तिथि रेखादेखि पूर्वतिर र पश्चिमतिर छ भने दिन भएको रात, रात भएको दिन सुरुवाती गर्ने काम 180 डिग्री रेखाको हो। अब हेर्नुहोस् है, यो अन्तर्राष्ट्रिय तिथि रेखा कसरी खिचिन्छ भने एउटै देशमा त्यो दिन र रात फरक नपरोस् भनेर अन्तर्राष्ट्रिय तिथि रेखा चाहिँ जमिनमा कसरी खिचिन्छ भने अलि बाङ्गो टिङ्गो छ, किनभने देश त्यो भूगोल मिलाउनु पर्यो। समुद्र अथवा पानीमा चाहिँ यसलाई सिधा खिचिएको हुन्छ है। कसरी खिचेको छ भने जमिनमा बाङ्गो टिङ्गो खिचेको छ, यसलाई चाहिँ पानीमा हामीले के गरेको छ भने सिधा खिचिएको छ है। त्यसरी चाहिँ यो अन्तर्राष्ट्रिय तिथि रेखाको बारेमा पनि मैले जानकारी गराएँ। अब तपाईलाई अलिकति मैले तपाईलाई के सम्झाउँछु भने हेर्नुहोस् है, यहाँ समयको कुरा, त्यो अन्तर्राष्ट्रिय तिथि रेखाको कुरा गऱ्यौँ। यो समय 0 डिग्री देशान्तर रेखा प्रधान मध्याह्न रेखा हो। यही रेखालाई हामीले के भन्छौँ भने ग्रिनविच। ग्रिनविच हेर्नुहोस् है, ग्रिनविच भनेको यो लन्डन अथवा बेलायतको यो ग्रिनविच भन्ने एउटा ठाउँको नाम हो। यही ग्रिनविच भनेको 0 डिग्री देशान्तर रेखा छ। त्यही 0 डिग्री देशान्तर रेखा ग्रिनविचलाई आधार मानेर चाहिँ यो अन्तर्राष्ट्रिय प्रमाणिक समय मापन गरिन्छ। हेर्नुहोस् है, यो समय प्रमाणिक समय मापन गरिन्छ। ग्रिनविच भनेको यही 0 डिग्री अक्षांश अथवा प्रधान मध्याह्न रेखालाई आधार बनाएर विश्वको चाहिँ अन्तर्राष्ट्रिय प्रमाणिक समयको निर्धारण कहाँ गरेको छ भने ग्रिनविचबाट गरेको छ। ग्रिनविच भनेको 0 डिग्री देशान्तर रेखामा पर्दछ। यो लन्डनमा हो, बेलायतको लन्डनमा रहेको छ। भने यो समय कहिले मापन गरेको भने सन् 1884 देखि चाहिँ यो समयलाई मापन गरेको पहिलो पटक 1884 देखि अन्तर्राष्ट्रिय प्रमाणिक समय मापन गरियो। अब त्यसो भए नेपालको प्रमाणिक समय कहिलेदेखि निर्धारण गर्यो भने 42 1 महिना 1 गतेदेखि है त। 42 वैशाख 1 देखि नेपालको प्रमाणिक समय पनि मापन गरिन्छ र त्यो मापन चाहिँ केलाई आधार मानिन्छ भन्यो भने गौरीशङ्कर हिमाललाई, नेपालको गौरीशङ्कर हिमाल है, यो दोलखा जिल्लामा रहेको नेपालको गौरीशङ्कर हिमाललाई आधार मानेर यो नेपालको प्रमाणिक समय मापन गरिन्छ। 42 सालमा 1 महिना 1 देखि सुरुवात भएको नेपालको प्रमाणिक समय त्यो गौरीशङ्कर हिमाललाई आधार मानेर चाहिँ गरिन्छ। यो गौरीशङ्कर हिमाल चाहिँ कति देशान्तरमा छ भन्यो भने 86 डिग्री 15 मिनट यो देशान्तरमा रहेको छ है, यो देशान्तरमा रहेको छ। यही देशान्तरलाई आधार बनाएर नेपालको चाहिँ समय मापन गरिन्छ, प्रमाणित समय। नेपालको प्रमाणित समय ग्रिनविच भन्दा कति छिटो छ? यो त हाम्रो त पूर्वतिर पर्छ, यहाँदेखि नेपाल त यता पर्छ भनेको थियो अघि, पूर्वतिर पर्छ, त्यही भएर पूर्वतिर पर्ने रे 5 घन्टा 45 मिनट के छ छिटो छ नेपालको समय है। ग्रिनविच भन्दा नेपालको समय कति छ भने 5 घन्टा 45 मिनट छिटो रहेको छ ग्रिनविच समय। यो 0 डिग्री देशान्तर रेखा अथवा ग्रिनविच समयभन्दा नेपालको अन्तर्राष्ट्रिय समयभन्दा प्रमाणित समयभन्दा नेपालको प्रमाणित समय 5 घन्टा 45 मिनट छिटो रहेको छ। त्यही भएर तपाईँले के गर्नुहुन्छ भने बेलायतमा चाहिँ 3 बजे बीबीसी बजेको, त्यो बीबीसी सुन्छौँ नि हामी नेपालमा 3 बजे बजेको समय, त्यहाँ बजेको समाचार हामीले चाहिँ 8:45 सुन्छौँ अथवा 8:45 सुन्ने गर्छौँ। यही समयले गर्दा हो 5 घन्टा 45 मिनट नेपाल छिटो भएको कारणले गर्दा चाहिँ त्यस्तो हुन्छ। अब म अलिकति तपाईँलाई के जानकारी गराएँ भने यो कुन रेखामा चाहिँ के पर्छन् भन्ने कुरा हेर्नुहोस् है। यो भूमध्य रेखा, भूमध्य रेखा। अब कति कति पटक चाहिँ तपाईँलाई कति यो सोध्या देखियो है, कुन देश कहाँ पर्छन् भनेर भन्न लाग्यो। सर म भन्छु, तपाईँहरू नोट गर्नुहोला। यी हेर्नुहोस्, अब यी रेखाहरू त यो कर्कट रेखा हो है, यो चाहिँ भूमध्य रेखा हो, यो मकर रेखा हो भने यो देशान्तर रेखा हो भने यी रेखामा चाहिँ हेर्नुहोस् है, जस्तो भूमध्य रेखामा कति 13वटा देश रहेका छन्, 13वटा देश चाहिँ पर्दछन् भूमध्य रेखामा। कति देश पर्छन् भने भूमध्य रेखामा 13वटा देश पर्छन्। कुन कुन पर्छन् भने हेर्नुहोस् है, सार्कको एउटा पर्छ मालदिप्स, सार्कको मालदिप्स पर्छ यो भूमध्य रेखामा, यो 0 डिग्री देशान्तर रेखामा मालदिप्स। अनि त्यसरी चाहिँ एसियाबाट अर्को राष्ट्र पर्छ इन्डोनेसिया, अनि त्यसरी चाहिँ अरू इन्डोनेसिया चाहिँ एसियाबाट चाहिँ इन्डोनेसिया पर्छ। त्यसै गरेर चाहिँ अब यताको चाहिँ Brazil, Colombia, Somalia, Guyana, Ecuador जस्ता देशहरू चाहिँ दक्षिण अमेरिकाका पर्छन्। अनि चाहिँ अफ्रिकी राष्ट्रहरूबाट चाहिँ युगान्डा, केन्या, कङ्गो जस्ता देशहरू चाहिँ यहाँ चाहिँ पर्दछन् है त। मैले केही देशहरू भने यो भूमध्य रेखामा पर्ने देशहरूको मैले जानकारी गराएँ। त्यसै गरेर तपाईँहरू हेर्नुहोस् है, कर्कट रेखामा कुन कुन देश पर्छन् भनेर सोध्यो भने कर्कट रेखामा पर्ने देशहरू जस्तो म्यानमार, यता एसियाका म्यानमार, चीन, Bangladesh, Bharat, Egypt, Oman, Saudi Arab, Mexico जस्ता देशहरू चाहिँ यो कर्कट रेखाहरूमा पर्दछन्। तपाईँले सर चाहिँ नोट गर्नु होला, मैले लेखिनँ। यहाँ चाहिँ कुन कुन कर्कट रेखा है त, कर्कट रेखामा पर्ने देशहरू जस्तो म्यानमार, चीन, Bangladesh, Bharat, Saudi Arab, Egypt, Oman, Mexico जस्ता देशहरू यो कर्कट रेखाभित्र पर्दछन्। यसलाई छुने, कर्कट रेखालाई छुने देशहरू ती हुन्। अर्को हेर्नुहोस् त, यहाँ देशान्तर रेखा छ नि, यो ठाडो रेखा, देशान्तर रेखामा को पर्छन् भने ग्रिनविच समय मापन गरिरहेको छ भनेको छु, त्यो त बेलायत पर्ने भइहाल्यो नि है। यो देशान्तर रेखामा एउटा बेलायत पर्यो, अर्को यहाँ चाहिँ फ्रान्स, अनि त्यसरी Spain, France, Spain, Algeria, Ghana, Togo जस्ता देशहरू चाहिँ यसभित्र, अनि माली पनि यहीँ पर्छ। यस्ता देशहरू चाहिँ यो देशान्तर रेखामा पर्दछन्। यी त्यस्ता चाहिँ 8वटा देशहरू चाहिँ यो देशान्तर रेखामा पर्ने गर्दछ है त। यी देशहरूको बारेमा पनि सरल जान्नु होला, फेरि कुन देशले कहाँ पर्छ भनेर सोध्न सक्छ है। अनि एउटा कुरा के लेख्नुहोस् भने यो लिम्पोपो नदी, यो नदीको नाम है, लिम्पोपो नदी भनेको यो चाहिँ मकर रेखाले, यी तल छ नि यो मकर रेखा, यो मकर रेखाले बीचबाट काट्ने नदी कुन हो भन्यो भने लिम्पोपो नदी हो है। लिम्पोपो नदीलाई चाहिँ मकर रेखाले बीचबाट।